अब हामीले भनेको विभिन्न सिक्वेन्सबाट चाहिँ यन टर्म चाहिँ निकाल्नु पर्ने हुन्छ। अब त्यसमा के छ त भन्दाखेरि फर्स्ट अफ अल भनेको एउटा यस्तो खालको क्वेसन छ, the sequence 4 छ, 6 छ, 8 छ, 10 छ। अब यस्तो खालको हामीलाई सिक्वेन्स दिएको छ भने अब यो सिक्वेन्सको यन टर्म चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो अब यसमा मुख्यतः बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो कस्तो खालको सिक्वेन्स हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। जस्तो योभन्दा अगाडि हामीले टाइप अफ सिक्वेन्समा पढ्दाखेरि फाइनाइट सिक्वेन्स र इन्फाइनाइट सिक्वेन्स भन्ने कुरा त छँदैछ हैन। जस्तो यहाँ हामीले चाहिँ कुनै लास्ट टर्म चाहिँ हामीले छैन भने त्यस्तो लास्ट टर्म नभएको सिक्वेन्सलाई हामीले इन्फाइनाइट सिक्वेन्स भनेर भन्छ भनेर त हामीले पढिसकेका छ। तर यसमा भनेको चाहिँ जस्तो अलिकति फरक तरिकाको अरू सिक्वेन्स भनेको कस्तो भन्दाखेरि जस्तो यो चाहिँ लिनियर सिक्वेन्स हो कि क्वाड्रेटिक सिक्वेन्स हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सो अब जस्तो लिनियर सिक्वेन्स भनेको के हो त भन्दाखेरि जस्तो प्रत्येक दुईटा एलिमेन्टको जस्तो यो फर्स्ट भइहाल्यो, फर्स्ट सेकेन्ड, अनि त्यसै गरी सेकेन्ड थर्ड, थर्ड फोर्थ, यसरी चाहिँ प्रत्येक पेयर एलिमेन्टहरूको डिफ्रेन्स चाहिँ इक्वल छ भने हामीले त्यस्तो खालको सिक्वेन्सलाई चाहिँ लिनियर सिक्वेन्स भनेर भन्छौँ। अब हामी यसलाई सोलुसन गर्नेतिर जान्छौँ। फर्स्ट अफ अल हामी के गर्छौँ भन्दाखेरि सोलुसन लेखेर काम कारबाही अगाडि बढाउँछौँ। जस्तो हियर लेखेर गिभन क्वेसन के छ त हामी त्यो लेख्छौँ। The sequence is हाम्रो के छ त भन्दाखेरि 4 छ, 6 छ, त्यसै गरी 8 छ, 10 छ, डट डट छ। अब यहाँ तपाईँले हेर्नुभयो भने यो फर्स्ट र सेकेन्डमा भनेको डिफ्रेन्स कति छ, 2 छ, 6 र 8 को डिफ्रेन्स 2 छ, 8 र 10 को 2 छ। यसको डिफ्रेन्स 2 भएको हुनाले हामीले अब के सोच्नु पर्यो भन्दाखेरि एटलिस्ट 2n चाहिँ आउँछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। जस्तो यन टर्मको लागि एटलिस्ट 2n चाहिँ आउँछ भन्ने कुरा बुझ्नु पर्यो। अब 2n आइसकेपछि अब यसमा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो फर्स्ट टर्मलाई चाहिँ हामीले ख्याल गर्नु पर्यो। जस्तो यहाँ फर्स्ट टर्म के छ त भन्दाखेरि 4 छ, तर हामीले यदि 2n मात्र राख्दाखेरि 2 इन्टु फर्स्ट टर्म भनेको 1 भइहाल्यो, त्यो भनेको 2 हुने भयो। अब हाम्रो फर्स्ट टर्म 4 छ तर 2n मात्र राख्दाखेरि कति हुने भयो भन्दाखेरि हाम्रो 2 हुने भयो। त्यसैले अब हाम्रो फर्स्ट टर्म के हुन्छ भन्दाखेरि 2n plus 2 हुन्छ। यसो गर्दाखेरि तपाईँ फर्स्ट टर्म अब यो चेक गर्छु म। त्यसैले अब हामीले के गर्ने भन्दाखेरि जस्तो अलिकति सिस्टमेटिक तरिकाले लेख्नु पर्दाखेरि since the common difference is 2, its nth term must be generated by 2n plus minus। अब यसमा but the first term TERM is 4 छ, त्यसैले हामी के लेख्ने भन्दाखेरि so the nth term must be 2n plus 2 हुन्छ। अब यसलाई अलिकति सिस्टमेटिक तरिकाले लेख्दाखेरि Tn equal to 2n plus 2 छ। अब हामीले यो 2n plus 2 हो कि होइन भनेर एकचोटि फेरि टेस्ट गर्छौँ। त्यसैले अब हामी के गर्छौँ भन्दाखेरि now let's test the rule. First term भनेको Tn को ठाउँमा हामी 1 राख्छौँ, 2 इन्टु n को ठाउँमा 1 प्लस 2 भनेको 2 प्लस 2 इक्वल टु 4 छ। हाम्रो यो 4 आइसकेको छ यसरी। अब त्यसै गरी भनेको हामी second term T2 equal to 2 into 2 plus 2, यो भनेको 4 प्लस 2 इक्वल टु 6 हुने भयो। अब 6 यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
त्यसै गरी T3 भनेको 2 into 3 plus 2 equal to 2 3ले multiply गर्दाखेरि 6 भइहाल्यो, 2 गर्दाखेरि 2 जोड्दाखेरि 8 हुन्छ। अब 8 तपाईँले यहाँ देख्न सक्नुहुन्छ, 8 यहाँ हाम्रो थर्ड टर्म। अब लास्ट टर्म भनेको सरी फोर्थ टर्म भनेको 2 into 4 plus 2 equal to 2 4 multiply गर्दाखेरि सरी 8 हुन्छ, 8 plus 2 equal to 10 हुन्छ। अब यसरी हामीले हेऱ्यौँ भने यहाँ 10 देख्न सक्नुहुन्छ। सो अब हामीले के भन्न सक्यौँ भन्दाखेरि जस्तो यो हामीले यन टर्म चाहिँ 2n plus 2 हुन्छ भनेको थियो। अब त्यो के रहेछ त भन्दाखेरि फाइनल्ली हाम्रो चाहिँ यो चेक गर्दाखेरि चाहिँ हो रहेछ। त्यसैले हामी के लेख्न सक्छौँ भन्दाखेरि nth term equal to 2n plus 2, यो नै एन्सर हो। त्यसै गरी यो यन टर्म फाइन्ड आउट गर्नुपर्ने अर्को क्वेसन छ। यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि find the nth term of the sequence 2 छ, 5 छ, 8 छ, 11 छ, 14 छ, डट डट छ। अब यसको यस्तो खालको सेक्वेन्सको यन टर्म कति हो त भन्दाखेरि हामी त्यसको लागि फर्स्ट अफ अल भनेको सोलुसन लेखेर काम कारबाही अगाडि बढाउँछौँ। हियर लेखेर the sequence is लेखेर अब त्यो सेक्वेन्स के छ त हामी फेरि यहाँ एकचोटि लेख्छौँ, अलिकति फरक अलिकति लामो डिस्टेन्समा लेख्छौँ। 5 छ, त्यसै गरी 8 छ, 11 छ, 14 छ, डट डट छ। अब यिनीहरूको डिफ्रेन्स कति छ भन्ने कुरा तपाईँ एकचोटि चेक गर्नुहोस्। जस्तो 2 र 5 को डिफ्रेन्स भनेको 3 भइहाल्यो, 5 र 8 को डिफ्रेन्स भनेको 3 भइहाल्यो, 8 र 11 को डिफ्रेन्स भनेको 3 भइहाल्यो, 11 र 14 को डिफ्रेन्स भनेको 3 भइहाल्यो। अब जस्तै अब यसरी 3 डिफ्रेन्स भइसकेपछि अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि since the common difference is 3, common difference 3 भयो। अब कमन डिफरेन्स 3 हुन साथ के हुन्छ भन्दाखेरि यसको nth term भनेको must be generated by 3n plus minus। अब 3n plus माइनसबाट चाहिँ हामीले यसको nth term चाहिँ जेनेरेट गर्नुपर्ने हुन्छ। सो यो कन्सेप्ट चाहिँ तपाईँले बुझिराख्नुहोस् कि अब जस्तो तिनीहरूको बिचको चाहिँ ठ्याक्क कमन डिफरेन्स के छ भन्ने कुरा चाहिँ तपाईँले त्यो फाइन्ड आउट गरिसकेपछि हो त्यसैलाई चाहिँ हामीले यनले मल्टिप्लाई गरेर हो त्यो यन टर्म चाहिँ हामीले त्यहीँबाट चाहिँ जेनेरेट गर्नुपर्छ भनेको छ। तर हामीले यो फर्स्ट टर्मलाई हेऱ्यो भने यहाँ 2 देखिन्छ, त्यसैले but the first term is 2 छ। त्यसैले अब फर्स्ट टर्म 2 हुनसाथ हामी के गर्छौँ भन्दाखेरि जस्तो फर्स्ट टर्म 2 को मतलब हामीले के गर्ने भन्दाखेरि यो भइसकेपछि so the nth term must be 3n minus 1 भनेको छ। अब यो के हो त भन्दाखेरि सामान्यतया हेर्दाखेरि के हो त भन्दाखेरि जस्तो 3nबाट चाहिँ हामीले निकाल्नुपर्छ भनिरहँदाखेरि फर्स्ट टर्म भनेको जनरली यनको ठाउँमा चाहिँ 1 राखेर हामी चेक गर्छौँ। अब 3 इन्टु 1 गर्दाखेरि 3 नै हुन्छ। 3n भन्न साथ अब के हो त भन्दाखेरि फर्स्ट टर्म भन्न साथ 3 इन्टु 1 भनेको 3 भइहाल्यो। अब यहाँ तपाईँले फर्स्ट टर्म के छ त भन्दाखेरि हाम्रो 2 छ। अब 2 बनाउनको लागि 3बाट चाहिँ हामीले 1 चाहिँ माइनस गर्नुपर्छ। सो यसरी चाहिँ हामीले यन टर्मको अथवा यन टर्म चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले यसरी चाहिँ निकाल्नुपर्छ। त्यसैले अब हामीले गर्ने भनेको चेक गर्नुपर्छ यसलाई चाहिँ। सो T1 भनेको अब T1 भनेको चाहिँ 3n minus 1 छ। अब यनको ठाउँमा हामीले के गर्ने भन्दाखेरि जस्तो टिएन, जस्तो म यो साइडमा लेख्छु Tn equal to 3n minus 1। अब यो चाहिँ कुरा तपाईँले बुझ्नु पर्यो। अब यनको ठाउँमा हामी के गर्छौँ भन्दाखेरि फर्स्ट टर्म भएको हुनाले हामी 1 राख्छौँ, त्यसैले 3 इन्टु 1 भन्यो यन भनेको 1 हुन्छ, माइनस 1 हुन्छ, यो भनेको 2 भइहाल्यो। अब त्यसै गरी T2 भनेको 3 इन्टु यो यनको ठाउँमा हामी यहाँ यनको ठाउँमा 2 राख्छौँ, माइनस 1 जस्ताको तस्तै 3 र 2 मल्टिप्लाई गर्दाखेरि 6 भइहाल्यो, माइनस 1 भनेको 5 हुन्छ। अब सेकेन्ड टर्म के छ त भन्दाखेरि 5 छ, फर्स्ट टर्म भनेको 2 छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब त्यसै गरी हामी थर्ड टर्म चेक गर्छौँ, 3 इन्टु 3 माइनस 1। अब यो भनेको 3 3 मल्टिप्लाई गर्दाखेरि 9 हुन्छ, माइनस 1 भनेको 8 हुन्छ। अब 8 यहाँ तपाईँले देख्न सक्नुहुन्छ 8। अब त्यस पछाडि भनेको 11 छ, T4 भनेको 3 इन्टु 4 माइनस 1 भनेको 12 माइनस 1 भनेको 11 भइहाल्यो। अब त्यसै गरी T5 भनेको 3 इन्टु 5 माइनस 1 भनेको 3 र 5 मल्टिप्लाई गर्दाखेरि 15 हुन्छ, माइनस 1 भनेको 14 हुन्छ। तपाईँले पाँचौँ एलिमेन्ट तपाईँले यहाँ देख्न सक्नुहुन्छ 14 भनेर। सो यसरी हेर्दाखेरि हामीले जुन यो 3n minus 1 भनेको छ यो चाहिँ के भयो त भन्दाखेरि प्रुफ हुन चाहिँ आयो। त्यसैले हामी के लेख्न सक्छौँ भन्दाखेरि फाइनली भनेको nth term equal to 3n minus 1 रहेछ भनेर। सो यो नै हाम्रो के हो त भन्दाखेरि एन्सर हो। त्यसै गरी अर्को क्वेसन छ, क्वेसन के छ त भन्दाखेरि find the nth term of the sequence 3 6 9 dot dot छ। अब यस्तो खालको सेक्वेन्स छ भने अब हामीले भनेको के त भन्दाखेरि योभन्दा अगाडि जुन स्टेप्सहरू हामीले फलो गरेको छ त्यो स्टेप चाहिँ यहाँ पनि हामीले फलो गर्नुपर्छ। सो फर्स्ट अफ अल हामी सोलुसन लेखेर कारबाही चाहिँ अगाडि बढाउँछौँ। जस्तो सोलुसन लेखिसकेपछि हामी here लेखेर गिभन सेक्वेन्स के हो त भन्ने कुरा चाहिँ हामी यहाँ लेख्छौँ। Here the given sequence is 3 हुन्छ। अब यसलाई 3 6 9 यसरी लेख्नुहोस्। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यिनीहरूको डिफ्रेन्स भनेको के छ त भन्दाखेरि 3 र 6 को डिफ्रेन्स भनेको 3 छ, 6 र 9 को डिफ्रेन्स भनेको 3 छ। अब यसरी हेर्दाखेरि यस्तो कमन डिफ्रेन्स भनेको चाहिँ 3 रहेछ। त्यसैले अब हामी के लेख्न सक्छौँ भन्दाखेरि since the common difference भनेको 3 हुन्छ, common difference is 3, its nth term must be generated by 3n plus minus dot dot हुन्छ। अब यसको फर्स्ट टर्म कति छ भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ 3 छ। फर्स्ट टर्म 3 भएको हुनाले अब तपाईँले एन्ड लेख्नुहोस् यसरी, and the first term is 3, so the nth term must be 3 नै हुन्छ। जस्तो यो के हो त भन्दाखेरि nth term must be 3n हुन्छ। जस्तो यो के हो त भन्दाखेरि मैले तपाईँलाई योभन्दा अगाडिको एक्सर्साइजमा पनि बताइसकेको छ कि जस्तो Tn equal to 3n हुँदाखेरि जस्तो 3n यदि हामीले जस्तो यहाँ जेनेरेटेड n term चाहिँ हामीले 3n plus माइनसले चाहिँ जेनेरेट गर्ने भनेको छ। जस्तो यो केसमा हाम्रो फर्स्ट टर्म 3 भएको हुनाले यदि हामीले यनको ठाउँमा चाहिँ 1 राख्थ्यो भने यो भनेको 3 नै हुन्छ। सो यसरी चाहिँ हाम्रो यसमा कुनै थप घट चाहिँ गर्नु पर्दैन। त्यसैले अब हामी के लेख्न सक्छौँ भन्दाखेरि जस्तो यसमा पनि हामीले चेक गर्न सकिन्छ। जस्तो योभन्दा माथि हामीले गरेको जस्तै अब साइडमा म यतिकै अलिकति यो स्पेसमा चाहिँ लेख्छु। जस्तो सो भनेर Tn भनेको Tn equal to 3n छ। अब T1 भनेको के हुन्छ भन्दाखेरि फर्स्ट टर्म भनेको 3 into 1 equal to 3, त्यसै गरी T2 भनेको 3 into 2 equal to 6 भइहाल्यो, T3 भनेको 3 into 3 equal to 9 हुन्छ। अब यसरी यति भइसकेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि nth term equal to 3n रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ। सो यो नै हाम्रो फाइनल एन्सर हो। सो यस्तो खालको क्वेसन केही म तपाईँलाई प्र्याक्टिसको लागि यहाँ लेख्छु। जस्तो यहाँ के छ त भन्दाखेरि question find the nth term of the following sequence। जस्तो नम्बर 1 मा के कस्तो छ भन्दाखेरि 25 छ, 22 छ, 19 छ, 16 छ। अब यस्तो खालको सेक्वेन्स छ भने हामीले यस्तो सेक्वेन्सको चाहिँ nth term निकाल्नु पर्यो। सो तपाईँले योभन्दा अगाडिको जुन मैले दुई तिनवटा एक्सर्साइज गरेको छ, त्यही त्यहाँ जुन मैले फलो गरेको छ, जुन तरिकाले चाहिँ मैले nth term निकालेको छ, तपाईँले पनि त्यही स्टाइल चाहिँ फलो गर्नुहोला। इजिली तपाईँले यसको चाहिँ nth term चाहिँ निकाल्न सक्नुहुन्छ। त्यसकै नम्बर 2 मा के छ त भन्दाखेरि 1 छ, 4 छ, 9 छ, 16 छ। त्यसै नम्बर 3 मा भनेको 5 छ, 2 छ, -1 छ, -4 छ। अब यस्तो यो तिनवटा तपाईँ आफै प्र्याक्टिस गर्नुहोस् र यति प्र्याक्टिस गरिसकेपछि अब यस्तो खालको सिक्वेन्सको चाहिँ nth term कसरी निकाल्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँले अझ विस्तृत रूपमा चाहिँ बुझ्नुहुनेछ। Thank you.